सम्पूर्णलाई नमस्कार। यतिखेर हामी पालुङटार नगरपालिका वडा नम्बर 1 सातदोबाटो भन्ने ठाउँमा छौँ। हामी राजदल कुमालको कृषि फर्ममा छौँ। उहाँले विगत पेन्सन पाएदेखि 21 वर्ष लगभग सरकारी राष्ट्रिय सेवा दल जस्तो प्रहरीमा भन्नु भएन, नेपाली सेनामा जागिर खाएर अहिले उहाँले पेन्सनमा छोडेपछि चाहिँ 7-8 वर्ष भयो कृषि व्यवसाय नै गरेर बसेको भन्नुभएको छ।
नेपाली सेना।
हामीले उहाँको अघिल्लो भिडियोमा चाहिँ उहाँको आलु घाटा भएको देखाइसकेका छौँ। उहाँले भन्नुभएको थियो आलुमा घाटा भए पनि मेरा अरू तरकारी छन् र ती तरकारीबाट नै म सन्तुष्ट छु भन्नुभएको छ। उहाँ अहिले व्यस्त हुनुहुन्छ। यतिखेर बकुल्ला टिप्ने सिजन परेको छ, उहाँले बकुल्ला टिपिरहनु भएको छ। हजुर, बकुल्ला टिप्दै हो?
हजुर, बकुल्ला टिप्दै।
हामीसँग हुनुहुन्छ राजदल कुमार। बकुल्लाको चाहिँ कस्तो छ? आलु त घाटा भयो भयो,
बकुल्ला राम्रै छ अहिलेसम्म, अब फल्दैछ, टिप्दैछौँ।
बजार व्यवस्थापन चाहिँ कस्तो छ बकुल्लाको?
बजार व्यवस्था पनि राम्रै छ अहिलेसम्म। 80 रुपियाँ 90 रुपियाँ केजीमा जाने बेच्छौँ।
हजुर,
अब बेच्न सुरु गरेका छौँ, आज लैजान्छौँ। अब दिनदिनै टिप्छौँ, दिनदिनै लगाएर बेच्ने गरेका छौँ। सानो सानो सानोतिनो सानो पसल छ त्यहीँ, त्यसैमा लगाएर राख्ने गर्छौँ, सबै त्यहीँ किन्न आउँछन्।
आफ्नै हो पसलमै लगेर बेच्ने?
हजुर, आफ्नै हो, आफ्नै सानो सानो तरकारी पसल छ, त्यसैमा लगाएर।
अन्त चाहिँ अरू बढी भएको तरकारी चाहिँ कहाँ कहाँ लैजानुहुन्छ?
अन्त छेपटारतिर चाहिँ माग भयो भने छेपटारतिर चाहिँ पठाउँछौँ।
हजुर,
अरू धेरै जसो यहाँ स्थानीय मान्छेले नै चाहिँ स्थानीय ठाउँमा नै बिक्री हुन्छ।
बकुल्लाको माग कतिको छ?
बकुला त चाहिँ कतिको फलिया छ, बकुला चाहिँ खानुपर्ने भनेर चाहिँ सोधिरहन्छन्। अब बल्ल टिप्न सुरु गरिएको छ, अब बिक्री गरिन्छ। अब
हजुर, तपाईँले देखिरहनु भएको छ उहाँको बकुल्ला एकदमै राम्रा राम्रा छन्। भर्खर भर्खर टिप्दै हुनुहुन्छ। उहाँले बजार व्यवस्थापनमा एकदम माग छ, पुर्याउन सकेको छैन भन्नुभएको छ। देख्नुभयो उहाँका बकुल्ला लगायत माथिल्लो गरामा चाहिँ देखिरहनु भएको छ तपाईँले हरियो केराउ। त्यस्तै उहाँका विभिन्न किसिमका तरकारीहरू छन्। हामीले उहाँको तोरी पनि देखाइरहेका छौँ। त्यस्तै उहाँको तोरीभन्दा तल्लो गरामा मुलाहरू टन्नै छ, त्यस्तै आलु छ। उहाँका धेरै किसिमका तरकारीहरू छन्, धनियाँ, साग सब्जी, प्याज, लसुन सबै छ। उहाँले करिब कति रोपनी जग्गा भन्नुभयो हजुरले?
4-5 रोपनी जग्गा।
5 रोपनी जग्गामा चाहिँ धान बिक्री नभएर मैले तरकारी नै व्यवसाय गरेको छु भन्नुभएको छ। अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ। उहाँ पेन्सनबाट निस्केर आएपछि चाहिँ मैले यो व्यवसाय गरेको हो भन्नुहुन्छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ त? तपाईँले त पेन्सन छोडेर आएर अहिले कृषि व्यवसाय गरिरहनु भएको छ, तरकारी खेती एकदमै राम्रो भइरहेछ।
अन्य दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले जस्तै अरू अन्य तरकारी खेती गरेर यहाँबाट चाहिँ एउटा बोलेरो जिपमा समेत चाहिँ अन्य बाहिर पैठारी गर्न सक्यो भने मैले मात्रै चाहिँ गरेर गाडीहरू आउन सकेनन्। र म जस्तै चाहिँ अरू धेरै 10-8 जनाले यसरी नै तरकारी खेती गऱ्यो भने एउटा बोलेरोमा चाहिँ भयो भने सदरमुकामसम्म गाडीहरू आवत जावत गरेर तरकारी लिन आउने भयो भने राम्रो हुन्छ भनेर चाहिँ भन्न चाहिँ चाहन्छु।
हजुर, उहाँको बकुला देखाइसक्यौँ हामी। त्यस्तै उहाँका एकदमै राम्रा राम्रा केराउहरू पनि छन्। हामी थोरै केराउ पनि जोड्छौँ। तपाईँले हेर्न सक्नुहुनेछ उहाँका तरकारीहरू एकदमै राम्रा छन्। उहाँका प्याजहरू पनि छन्। त्यस्तै गाजर उहाँले फर्सी रोप्दै हुनुहुन्छ, फर्सी पनि देखाउन गइरहेका छौँ। अब केही समयपछि चाहिँ उहाँको काँक्राहरू लह लह हुनेछन्। उहाँको यो चाहिँ प्याज छ, प्याज पनि एकदमै राम्रो भएको छ। त्यस्तै लसुनहरू उहाँले तरकारी नै व्यवसाय गरेर धान खेतीलाई मासेर उहाँले तरकारीलाई अगाडि बढाउनु भएको, किनकि धान चाहिँ नबिकेर भन्नुभएको छ हो।
हजुर हजुर, धान चाहिँ अब त्यति कम मात्रामा खोज्छन्, बाहिरबाट आएकै चिजहरू बढी रुचाउँछन्, यहाँको लोकल चिज धेरै रुचाउन्नन्। त्यसो भएको हुनाले थोरै दिन चाहिँ तरकारी सरकारी चाहिँ लाएर जस पेन्सनसम्म बचत गर्न सकिएको छ।
ए, उहाँका केराउहरू देखाउन गइरहेको छौँ, एकदमै राम्रो फरेछन्। देखिहाल्नु भएको छ उहाँको केराउ। यसलाई मटर कोसा पनि भनिन्छ है।
हजुर हजुर, यसलाई मटरको छ नि
एकदमै राम्रो भइरहेछ। कति जति लगाउनु भएको छ?
यो त्यति धेरै त लगाएको छैन, अहिले विचार गरे अहिले बिजन न भनेर अहिले त्यति अहिले चाहिँ धेरै लगाएको छैन अहिले।
ए, अहिले त्यति धेरै लगाउनु भएको छैन।
हजुर
भनेपछि बकुल्ला र यसमा कस्तो छ?
भाउ बकुल्ला र यसमा उस्तै उस्तै हो यसको भाउ चाहिँ।
हजुर, देखिहाल्नु भएको छ, एकदमै राम्रा कोसा छन् उहाँका केराउहरू। हामीले उहाँको केराउहरू पनि तपाईँलाई देखाइरहेका छौँ। उहाँले टिप्दै हुनुहुन्छ। आज चाहिँ उहाँले बजार व्यवस्थापन गरे बजारमा लैजाने तरकारीमा हुनुहुन्छ। धेरै मान्छेहरू उहाँका साथीहरू हुनुहुन्छ, तरकारी लिन आउनु भएको मान्छेहरू उहाँको।